जिन्दाबाद। विश्वको तामाङ एक हौ, विश्वको तामाङ एक हौ। सङ्घीय लोकतन्त्र राष्ट्रिय तामाङ्सालिङ मञ्च जिन्दाबाद। यही वरिपरि भएका तामाङहरूलाई पनि हामी निमन्त्रण गर्दछौँ। मगर, गुरुङ, शेर्पा, थरू सबै खास छेत्रीदेखि सबैलाई हामी आह्वान गर्दछौँ।
तपाई हाम्रो सोच र नयाँ खोज।
यो हाम्रो प्रथम ऐतिहासिक अधिवेशनमा पाल्नुहुने हाम्रा प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, विशेष अतिथिज्यूहरू र अतिथिज्यूहरू र सम्पूर्ण हाम्रा आपा आमा, दाजुभाइ दिदीबहिनी, हाम्रा शुभचिन्तक सम्पूर्णलाई स्वागत गरिदिनका निम्ति हाम्रा दोर्जे तामाङज्यूलाई म स्टेजमा निम्त्याउन चाहन्छु, जोरदार तालीका साथ।
धन्यवाद उद्घोषकज्यू। आपामा तथा ज्योज्यो आले ह्याङ्ला नाना बुढी जम्बन्दा नमस्ते, लासो फ्याफुला। म चाहिँ लिसङ्कु पाखर गाउँपालिका वडा नम्बर 7 सिन्धुपाल्चोकबाट आज यस तामाङ्सालिङ सङ्घीय मञ्चको प्रथम अधिवेशनमा हजुरहरू समक्ष उभिएर बोल्न पाउँदा आफूलाई एकदमै गर्व महसुस गरेको छु। र आजको यस कार्यक्रम जुन अधिवेशन कार्यक्रममा पाल्नुभएको सम्पूर्ण महानुभावहरूमा फेरि पनि न्यानो अभिवादन प्रकट गर्दै अधिवेशन भनेको अबको 5 वर्षको लागि यस सङ्घीय तामाङ्सालिङ मञ्चले कस्तो खालको कार्य समिति गठन गरिरहेको छ र त्यसले के काम गर्छ भन्ने कुरा झल्काउन खोजेको छ। योभन्दा अगाडि सबभन्दा जरुरी कुरा के छ भने तामाङ्सालिङ भनेको के हो हामीले त्यो बुझ्नु जरुरी छ। अझै पनि हाम्रा कति दिदीबहिनीहरू तथा दाजुभाइहरू विश्वमा छरिएर बसिरहनु भएको छ, उहाँहरूलाई तामाङ्सालिङ भनेको के हो अझै पनि त्यति राम्रोसँग थाहा छैन। उहाँसम्म पुर्याउनको लागि चाहिँ हामीले अहिलेको यस समाजमा हाम्रा साना बालबालिकाहरूदेखि लिएर हाम्रा अग्रजसम्म चाहिँ हाम्रो भाषा संस्कृति कसरी प्रयोग गर्नुपर्छ, कहाँ कहाँ पुगिरहेको छ अथवा चाहिँ यसको अभिभावक कसले गरिरहेको छ भन्ने कुरा सबैले बुझ्नुपर्छ भन्ने जमर्कोको साथ आज यस तामाङ भवनभित्र हामी सम्पूर्ण सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च अन्तर्गतको सङ्घीय तामाङ्सालिङ मञ्चको चाहिँ पहिलो अधिवेशनमा उपस्थित भएका छौँ र म सम्पूर्णमा फेरि पनि एकचोटि स्वागत तथा न्यानो अभिवादन गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद। हाम्रा उपस्थित सम्पूर्ण माझ स्वागत स्वागत स्वागतम भनेर उहाँले बिदा लिइसक्नु भएको छ। अब आजको यस हाम्रो कार्यक्रमको उद्देश्यप्रति प्रकाश पारिदिनका निम्ति सङ्घीय तामाङ्सालिङ मञ्च प्रान्तका अध्यक्ष श्री मिङमार लामाज्यूलाई म स्टेजमा निम्त्याउन चाहन्छु। श्री मिङमार लामाज्यू।
धन्यवाद। हाम्रा उद्घोषक मेरा आदरणीय ज्यू, सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च सङ्घीय लिम्बुवान मञ्चका सुनसरी जिल्लाका सचिव पनि हुनुहुन्छ र सधैँ यहाँ सङ्घीय तामाङ्सालिङ मञ्चमा पनि आउँदै हुनुहुन्छ उहाँ। आजका यस सभाका प्रमुख अतिथिज्यू, प्रमुख अतिथि श्री कुमार लिङ्दान मिरकज्यू, सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चका अध्यक्षज्यू, त्यसै गरी आजका विशेष अतिथि हाम्रा 1 नम्बर प्रदेशका सभासद विष्णु तुम्बा हाम्बे राईज्यू, त्यसै गरी आजका प्रमुख विशेष अतिथि गुरु कर्मा योगी गोम्जेनज्यू, त्यसै गरी लामा गुरु साङ्गे लामाज्यू, त्यसै गरी राष्ट्रिय राप्रपा नेपालका राष्ट्रिय पार्टी अध्यक्ष श्री आराम तामाङज्यू, त्यसै गरी खचान सङ्घर्ष समिति बागमती प्रदेशका इन्चार्ज खड्काबहादुर बस्नेतज्यू, त्यसै गरी सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चका केन्द्रीय अर्थ सचिव विष्णु यक्ष लिम्बूज्यू, त्यसै गरी हाम्रा दलित शिल्पी मञ्चका महासचिव गणेश तिवारीज्यू, त्यसै गरी सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च अबत्त हाम्रा केन्द्रीय सदस्यज्यूहरू, त्यसै गरी हाम्रा विभिन्न सङ्घ संस्थाका अध्यक्ष लामाज्यूहरू, त्यसै गरी हाम्रा पत्रकार मित्र बहिनी आङा आस्याङज्यू, त्यसै गरी अनलाइन खबर हबका भाइ कान्ति तामाङज्यू लगायत यहाँ उपस्थित हुनुभएका सबैलाई सङ्घीय तामाङ्सालिङ मञ्चको तर्फबाट न्यानो स्वागत गर्न चाहन्छु। हामीले विगत आजभन्दा 2075 साल माघ 26 गते सङ्घीय तामाङ्सालिङ मञ्चको गठन गरेको थियो। त्यसको लगभग 4 वर्षको अवधिमा हामीले विभिन्न आन्दोलनहरू, विभिन्न आरोहहरू, विभिन्न यात्राहरू गरे। गर्व लाग्छ, आजभन्दा हामी 4 वर्ष अगाडि म एक्लै उभिएको थियो। साँच्चीकै यतिका महान जनताहरू, तामाङ्सालिङ भूमिलाई माया गर्नेहरू यतिका दिनमा 4 वर्ष अगाडि यसरी उभिन्छ भनेर साँच्चीकै मनमा लागेको थिएन। साँच्चीकै आठोर चाहिँ गरेको थिएँ कि एक दिन हामी तामाङ्सालिङ भूमि फिर्ता गर्नको लागि लाखौँ युवाहरू एक दिन बलिदान दिन लागि चाहिँ उभिनको लागि चाहिँ हामी तयार गर्ने छु भन्ने मेरो एउटा आठोर रहेको थियो। साँच्चीकै तामाङसालिङलाई यति माया गर्दो रहेछ कि हाम्रा प्यारा भाइ बहिनीहरू, हाम्रा साना साना बहिनी भाइहरू होइन, साँच्चीकै हामीले यी भाइ बहिनीहरूलाई हामीले तिखार्नु सक्यो भने, हामीले तामाङ्सालिङ भूमिको बारेमा चाहिँ हामीले भन्न सक्यो भने साँच्चीकै दिलैदेखि मनैदेखि माया गर्दो रहेछ नि त, होइन र? हामीले पुग्न नसकेको मात्रै छ। हामीले गाउँ बस्तीमा हाम्रो समुदायहरूलाई हामीले हाम्रो तामाङ्सालिङ भूमिको बारेमा, हाम्रो अस्तित्वको बारेमा, हाम्रो भूमिको बारेमा हामीले नभनेको मात्रै रहेछ नि, होइन र? त्यसै गरी तामाङसालिङमा माया गर्ने तामाङ मात्रै होइन कि यो बागमती प्रदेशमा बस्ने सबै समुदाय हुनुहुन्छ नि, होइन? लगायत 18वटा जातिहरू यो तामाङ्सालिङ भूमिमा बस्दो रहेछ। सबै जाति सबै समुदायको तामाङ्सालिङ भूमि भनेको फेरि हाम्रो अग्ला समुदायहरू अरू समुदायहरूले के सोच्छ भने तामाङ्सालिङ भनेको त एउटा जातीय राज्य भनेको छ। हामीले कहिले पनि जातीय राज्य मागेको होइन। हामीले के भने मात्र खोज्यो भने सबै हाम्रो सबै सिद्धियो, हाम्रो भाषा सिद्धियो, हाम्रो धर्महरू सिद्धायो, हाम्रो अस्तित्वहरू सबै सिद्धियो नि। बचेको एउटा तामाङ्सालिङ यो 3 नम्बर प्रदेशको भूमिको एउटा तामाङ्सालिङ नामाकरण मात्र बनेको, हामीले राज्य पनि मागेको होइन, होइन? हामीले एउटा अस्तित्व पहिचान मात्र मागेको हो नि संसार, होइन? त्यसै गरी संसारभर हेरिरहनुभएका हाम्रा तामाङ दाजुभाइ दिदीबहिनीहरू, संसारभर हेरिरहनुभएका हाम्रा पहिचानवादीहरू, हामी के भन्न चाहन्छौँ भने जसरी यो काङ्ग्रेस एमाले होइन, जसरी माओवादी उहाँहरूले जसरी तामाङ्सालिङ भूमिलाई मेटेर जसरी बागमती प्रदेश बनायो नि, त्यो हामी कदापि स्वीकार्दैनौँ होला। केही दिनको लागि हामीलाई कोमामा राख्यो होला, केही दिन राज्य सत्ताले हामीले दमन गरी चाहिँ यो बागमती प्रदेश घोषणा गरे होला। तर हामी दिनदिनै आज हजारौँ होला, भोलि हजारौँ हजार 2000 होला, हामी दिनदिनै लाखौँ लाखौँ युवाहरू एक दिन उत्पादन गरेर हामी एक दिन यो काठमाडौँ चारैतिर नाकाबाट हामी घेरेरै छोड्नेछौँ। हामी शान्तिपूर्ण रूपमा तामाङ्सालिङ चाहन्छौँ है, शान्तिपूर्ण रूपमा। सकेसम्म हामी बुद्ध धर्म मान्ने भएकोले, बुद्धिस्ट समुदाय भएकोले हामी हिंसा चाहँदैनौँ। हामी हेक्का राखेको हुन्छ यहाँका ठुला दलहरूले, यहाँका राज्य सत्ताहरूले हिजो पनि दबाएर राखेको थियो यो हाम्रो तामाङ समुदायलाई। तर अझ हिजोको जस्तो समुदायहरू छैनन्, हिजो जस्तो युवाहरू छैनन्। साँच्चीकै एकचोटि चाहिँ हामी मुक्तियुद्ध लड्नुपर्छ भन्ने युवाहरू जन्मेका छन्।
यहाँ उपस्थित हुनुभएको सबैलाई फेरि पनि सङ्घीय तामाङ्सालिङ मञ्चको तर्फबाट न्यानो न्यानो धन्यवाद दिँदै फेरि पनि हामी यो हाम्रो झन्डा, यो हाम्रो तामाङसालिङको झन्डा, हाम्रो यो सङ्घीय लोकतान्त्रिक राष्ट्रियको मञ्चको झन्डा कहिले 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 झुक्न दिने छैनौँ। एक दिन हामी लाखौँ तामाङ उठाएर भित्रको झन्डा उठाउनेछु भन्ने प्रतिबद्धता गर्दै अन्त्य गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद। हाम्रा सङ्घीय तामाङ्सालिङ मञ्च प्रान्तका अध्यक्ष श्री मिङमार लामाज्यूले हाम्रो कार्यक्रमको उद्देश्यको बारेमा र कार्य वस्तु पत्रको बारेमा उहाँले यहाँहरूमाझ प्रस्तुत गरेर बिदा लिइसक्नु भएको छ। हजुरहरूलाई मैले अघि पनि जानकारी गराइसकेको छु। आज हामी अत्यन्तै महत्त्वपूर्ण क्षणमा छौँ। हामी तामाङ्सालिङ प्रान्तलाई जसरी भए पनि हामी बनाउने छौँ भन्ने एउटा आज हामी प्रण गर्दैछौँ। तसर्थ हामीसँग अन्तिम वक्ताको रूपमा हाम्रा सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चका सङ्घीय अध्यक्ष र आजका कार्यक्रमका प्रमुख अतिथिज्यू हाम्रा कुमार लिङ्देन मिराकज्यू रहनुभएको हुँदा हजुरहरूले अन्तिम क्षणसम्म धैर्य धारण गरेर रहिदिनका निम्ति र उहाँबाट धेरै कुराहरू बुझेर बाहिरिदिनका निम्ति पनि म फेरि पनि हात जोडेर हार्दिक अनुरोध गर्न चाहन्छु। र हामीसँग हजुरहरूलाई यहाँनिर बस्दाखेरि केही बोर पनि लाग्न सक्छ र हजुरहरूको त्यो आँखामा कुनै पनि आलस्यपन नआओस् र बोर फिल नहोस् भनेर हजुरहरूको आँखाको नानीलाई मनोरञ्जन दिनका निम्ति हामीले नृत्य पनि राखेका छौँ। र अबको क्रममा हाम्रो नृत्य गर्ने भाइ बहिनीहरूलाई, हाम्रो नृत्यकार मित्रहरूलाई आफ्नो नृत्य प्रस्तुत गरिदिनको निम्ति म नाम बोलाउन चाहन्छु र हजुरहरूले चाँडोभन्दा चाँडो स्टेजमा आएर आफ्नो नृत्य प्रस्तुत गरिदिनको निम्ति, मनोरञ्जन दिनको निम्ति म अनुरोध गर्न चाहन्छु। हाम्रो नृत्यकार बहिनीहरू हुनुहुन्छ निशा तामाङ, यसै गरेर एजुना तामाङ, पुष्पा बर्देवा र यसै गरेर त्रिशला सुन्दास बहिनी हुनुहुन्छ। र गीतको बोल रहेको छ नाचन माइच्याङ नाच। आहा, कति रमाइलो गीत छ यो सेलो गीतमा पक्कै पनि हामी सबैजना नाच्नेछौँ, रमाउनेछौँ र बहिनीहरूलाई चाँडोभन्दा चाँडो आफ्नो नृत्य प्रस्तुत गरिदिनको निम्ति म अनुरोध गर्न चाहन्छु र हजुरहरूले ताली बजाएर उहाँहरूलाई साथ दिनुहुन पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
च्याङ्बा हैन कमर भाँचौँ डम्फुको तालैमा, हाँसीमा राखौँ बोलीमा राखौँ एक बारको जुनीमा। नाचन च्याङ्बा नाचन नाचन, फनफनी घुमे कम्मरै भाँचन। नाचन च्याङ्बा नाचन नाचन, फनफनी घुमे कम्मरै भाँचन। के छ लानु जीवनमा एक बारको जुनीमा, डम्फुमा बजो ओइ च्याङ्बा गाउँछु म सेलोमा, डम्फुमा बजो ओइ च्याङ्बा गाउँछु म सेलोमा, है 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 गाउँछु म सेलोमा।
धन्यवाद। फेरि पनि हामी हजुरहरूलाई भरपुर मनोरञ्जन दिने नै छौँ भन्ने बाचा गर्दै र अब म कार्यक्रमलाई फेरि पनि अगाडि बढाउन चाहन्छु। यो हाम्रो सङ्घीय तामाङ्सालिङ मञ्च प्रान्तको यो पहिलो ऐतिहासिक अधिवेशनका हाम्रा निर्वाचन मण्डलीको नाली म यहाँ प्रस्तुत गर्न चाहन्छु। निर्वाचन मण्डलीका संयोजक हुनुहुन्छ श्री विष्णु यक्षज्यू। यसै गरेर मण्डलीका सदस्य श्री दिपा आदाङ्बाज्यू, यसै गरेर मण्डलीका सदस्यमा रहनुभएको छ थर्कबहादुर बस्नेतज्यू। र उहाँहरूलाई यो म माइक्रोफोन जिम्मा दिँदै म केही क्षणको लागि हजुरहरूबाट ओझेल पर्न चाहन्छु। धन्यवाद। आदाङ्बाज्यू र तर्कबहादुर बस्नेतज्यूलाई पनि यहाँ आइदिनका निम्ति र यो मण्डलीमा आइदिनका निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु।
उपस्थित सम्पूर्णमा अलिकति यो प्राइभेट गफ गरिदिनुको लागि चाहिँ अलि एकछिनको लागि यता ध्यान आकर्षण गर्नु म चाहन्छु। यो अति नै महत्त्वपूर्ण घडी हो। अब सुरु सुरुमा यस्तै हुन्छ, पछि पछि चाहिँ तपाईँहरू यो ठाउँमा आइपुग्नुको लागि गाउँ गाउँबाट वडा वडाबाट लडेर आउनुपर्छ, निर्वाचनमा जितेर आउनुपर्छ यहाँसम्म आइपुग्नुको लागि। अहिले सुरु सुरुमा तपाईँहरूको एकदम गोल्डन चान्स छ। अब यो गोल्डन चान्समा हाम्रो मान्छे चाहिँ कस्तो हो भने मिठै राम्रै चिज भए पनि, मिठै चिज भए पनि अलिकति सस्तो भयो भने ए सस्तो त रहेछ भन्छ। पान्तारे होटेलमा जान्छ, खाना नमिठो भए पनि पान्तारे होटेलमा खाएर आइयो भन्छ, तर उसको आत्मा सन्तुष्टि चाहिँ हुँदैन। त्यसैले गर्दाखेरि अहिले जुन हामी यो लामो यात्रामा जाँदैछौँ, पहिचान र अस्तित्वको लडाइँमा जाँदैछौँ र यसबाट यतिखेर चाहिँ हाम्रो नानीहरूलाई, सानो बालबच्चाहरूलाई यहाँ के हुँदैछ भनेर हामीले सिकाउनु पर्ने, ध्यान आकर्षण गराउनु पर्ने यो बेला आउँछ। भोलिको हाम्रो कर्णधार यही मसिनो नानीहरू हो र हामी पहिचानको who am I, म को हुँ भन्ने चाहिँ पहिले तपाईँहरूले आफ्नो भित्र मुटुमा राख्नुहोस्। म को हुँ र मेरो जिम्मेवारी के हो, कस्तो हो भनेर चाहिँ थाहा पाउनु पर्यो। तपाईँहरू आफैलाई म तामाङ हुँ, म तामाङ्सालिङमा बस्छु भन्नु नै तपाईँहरू हिचकिचाउनुहुन्छ र अरू ठुल्ठुलो पार्टी एमाले काङ्ग्रेसको पुछार हुनु तयारी हुनुहुन्छ, तर आफ्नो पहिचान अस्तित्वमा अग्रसर भएर अगाडि बढ्नु चाहिँ हिचकिचाउनुहुन्छ, जसले गर्दा तपाईँ हराउँदै हुनुहुन्छ। त्यसकारण त्यो हराउनु नपाओस् भनेर आज हामी यो महत्त्वपूर्ण सङ्घीय तामाङ्सालिङ मञ्चको प्रथम अधिवेशनमा छौँ हामी। र सुरु सुरुमा यस्तै हुन्छ, हामीले प्रक्रियागत जानु नसके पनि हामीले सबै कुरो चाहिँ मन मिल्नुपर्छ। मन मिल्यो भने मिलिन्छ, मिल्यो भने उठिन्छ भन्ने चाहिँ हुनु पर्यो भित्र। यसमा चाहिँ यहाँ सहअस्तित्व, सहमति र सहकार्यमा जानुपर्छ र त्यसैले गर्दाखेरि यहाँ सहअस्तित्व, सहमति र सहकार्यको अन्तर्गत आज हामीलाई निर्वाचन मण्डलको अभिभारा दिनुभएकोले गर्दाखेरि हामी निर्वाचन मण्डलको पुरा प्रक्रिया पुरा गर्नु नसके पनि तपाईँहरूको सहमत आएर सहमतिमा आएको हुनाले त्यसलाई पनि ब्रेक गरेर आज यहाँ यस एकदम महत्त्वपूर्ण यो कार्यक्रमबाट, यो अधिवेशनबाट निर्वाचित हुने कार्य समितिको म नामेरोल उहाँको पद वाचन गर्नु लागिरहेको छु। अब यहाँ तपाईँहरू यहाँ आउनु आवश्यक छैन, तपाईँहरू आफ्नै ठाउँबाट बसेर हात उठाउनुहोस् भन्न चाहन्छु। अब सबभन्दा पहिले चाहिँ म सरर नाम पुकार्छु, सरर नाम पुकार्छु। नाम पुकारेर तपाईँलाई थाहा भइसकेपछि सेकेन्ड कलमा चाहिँ तपाईँहरू यहाँ आएर लाइन लाग्नु पर्यो। ल, सबभन्दा पहिले म यो पढेर सुनाउँछु। पहिचानको आधारमा तामाङ्सालिङ प्रान्तको 10+1 प्रान्त स्थापना गर्न एकजुट हौँ, यो हाम्रो नारा हो। सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, Federal Democratic National Forum, Federal तामाङ्सालिङ मञ्च, फेडरल तामाङ्सालिङ फोरम नेपाल, प्रान्तीय कार्य समिति तामाङ्सालिङ नेपाल स्थापना 2075 साल, तामाङ्सालिङ मञ्च नेपालको प्रान्तीय कार्य समिति जो आज अब अहिले गठन हुँदैछ र अध्यक्षमा मिङमार तामाङ, मिङमार लामा तामाङ, सुन्नुहोस्। उपाध्यक्षमा धनबहादुर लेप्चन, अर्को उपाध्यक्ष मनबहादुर तामाङ, उपाध्यक्ष डाक्टर दिलबहादुर थोकर तामाङ। ल, टाइम अलिकति गर्नुले लाइन लाग्ने यताबाट फेरि पनि मैले गरेँ। अध्यक्ष मिङमार लामा तामाङ, यता माथि बस्नु त्यही होइन। उपाध्यक्ष धनबहादुर लेप्चन, उपाध्यक्ष मनबहादुर तामाङ, उपाध्यक्ष डाक्टर दिलबहादुर थोकर तामाङ, उपाध्यक्ष ल्याङ तामाङ। आउनुहोस्, अलिक छिटो छिटो गरिदिनुहोस्। उपाध्यक्ष नर्बु ग्याल्जेन शेर्पा, सिन्धुपाल्चोक। अब महासचिवमा अजय तामाङ, महासचिव नै रहेछ अर्को गोपाल तामाङ। नेक्स्टमा हुनुहुन्छ पदम तामाङ, मोक्तान सुनसरी। तपाईँ एकछिन पर्नु पर्यो नि, तपाईँको अहिलेको लागि काम छैन। उपमहासचिवमा दोर्जे तामाङ, सिन्धुपाल्चोक। उपमहासचिव नै हो सुमन भोटे, स्याङचुर तामाङ, रामेछाप। उपमहासचिवमै हो राकेश तामाङ। सचिवमा आयो अब निमा दोर्जे शेर्पा।
निमा दोर्जे शेर्पा।
सचिवमै छ अनुष्का लामा। सचिवमै हुन्छ अविनाश गोले तामाङ। सचिवमै हुनुहुन्छ छन्ते सिंह तामाङ। सचिवमै हुनुहुन्छ सम्मना तामाङ, सम्मना तामाङ नुवाकोट, सम्झना तामाङ, सरी नुवाकोट। अब अर्थ सचिवमा छिरिङ लामा, छिरिङ लामा। अब सदस्यहरू फुर्पा दोर्जे लामा, सुमन राम माझी, सम्झना तामाङ, बिर्खबहादुर तामाङ, पासाङ लामा, कर्मा लङदोक लामा, ताजाङबु शेर्पा, राजाङबु शेर्पा ठिकै छ। सदस्यमै पूर्ण तामाङ, सदस्यमै सूर्यबहादुर तामाङ, सदस्यमै सुखबहादुर तामाङ, सदस्यमै रामकाजी तामाङ, अर्को दाग तामाङ पाखरिङ, दावा तामाङ पाखरिङ, सत्यमान स्याङताङ लामा तामाङ, स्याङताङ तामाङ, अस्मिता स्याङताङ, अस्मिता स्याङताङ, कृष्ण लामा, शुभसिंह तामाङ, साङ्गे शेर्पा रामेछाप, साङ्गे शेर्पा रामेछाप आउनुहोस्, रमेश योन्जन रामेछाप, अशोक पाखरिङ रामेछाप। अध्यक्ष लगायत जम्मा 37 जनाको कार्य समिति बन्दैछ। एकखेप ताली बजाउँ उहाँहरूको लागि जोरदारको साथमा। अब सचिवालय सदस्य पनि आज नै निर्णय गर्ने होइन। सचिवालय सदस्यहरूमा कर्मा तेन्जिङ तामाङ, फुर्पा दोर्जे लामा, रेशम योन्जन होला, सुमन राम माझी, सत्यमान तामाङ, विनोद गुरुङ, विनोद गुरुङ आयो, विनोद गुरुङ, विशाल मोक्तान, मिङमार दिमी शेर्पा, साङ्गे शेर्पा, शुभसिंह तामाङ, धनबहादुर तामाङ, वीरबहादुर तामाङ, सोमन तामाङ रिपिट भयो, सुभाष तामाङ, कृष्ण लामा। ल यहाँ फेरि अरू सदस्यहरू पनि थपिँदैछन्। अरू थप सदस्यहरूको नाम फेरि वाचन गर्न अनुमति चाहन्छु। 38 नम्बरमा सोनम तामाङ, हजुर आउनु पर्यो नि, अघि पुगाएको। सोनम तामाङ भयो। अर्को सुमन तामाङ, सुमन तामाङ। यहाँ फेरि पनि सुन्नुहोस् है, फेरि पनि सुन्नुहोस्। मिङमार लामा, धनबहादुर लेप्चन, मनबहादुर तामाङ, डाक्टर दिलबहादुर ठोकर तामाङ, ल्याङ तामाङ, नर्बु ग्याल्जेन शेर्पा, अजय तामाङ, गोपाल तामाङ, पदम तामाङ, मोक्तान दोर्जे तामाङ, सुमन भोटे, राकेश तामाङ, निमा दोर्जे शेर्पा, अनुष्का लामा, अविनाश गोले तामाङ, छन्ते सिंह तामाङ, स्याङ के अरे सम्झना तामाङ, छिरिङ लामा, फुर्पा दोर्जे लामा, सुमन राम माझी, सम्झना तामाङ, बिर्ख बहादुर तामाङ, पासाङ लामा, कर्मा लङदोक लामा, दाजाङबु शेर्पा, पूर्ण होला, पूर्णा तामाङ, के यो के हो, पूर्ण तामाङ, सूर्यबहादुर तामाङ, सुखबहादुर तामाङ, रामकाजी तामाङ, दावा तामाङ पाखरिङ, सत्यमान स्याङतान तामाङ, अस्मिता स्याङतान, कृष्ण लामा, शुभसिंह तामाङ, साङ्गे शेर्पा, रेशम योन्जन, रेशम योन्जन नै हो, योन्जन, अशोक पाखरिङ, सोनाम तामाङ, सुमन तामाङ, काले शेर्पा, लोकतान्त्रिक राष्ट्रिय मञ्च सङ्घीय लिम्बुवान मञ्चका अध्यक्ष, सङ्घीय अध्यक्ष, आजका प्रमुख अतिथि कुमार लिङ्देन विराटज्यूको बाहुलीबाट खदा लगाई नवनिर्वाचित सम्पूर्ण पदाधिकारी समितिहरूलाई खदा लगाइदिनु। साथै हाम्रो सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च सङ्घीय लिम्बुवान मञ्चका उपाध्यक्ष विष्णु तुम्बाङबे, 1 नम्बर प्रदेशका सामाजिक विकास राज्य मन्त्री, उहाँहरूको साथमा खदा लगाइदिनु। साथै आजका अतिथिगणहरू र अरू सबै लाइन लागेर खदा लगाई उहाँलाई सम्मान गर्न, स्वागत गर्नको लागि म अनुरोध गर्दछु। अब फेरि पनि म वाचन गर्छु। एकछिन, फेरि अध्यक्षमा मिङमार लामा बस्नुहोस्। मिङमार लामा, सेकेन्ड धनबहादुर लेप्चन, मनबहादुर तामाङ। सरी, मैले अलिकति प्राविधिक गल्ती गरेँ। ल, उहाँ गुरुकोबाट चाहिँ ल क्षमा चाहनु म चाहन्छु। ल, अर्को मनबहादुर, डाक्टर दिलबहादुर थोकर तामाङ, ल्याङसेन नर्बु। ताली बजाउँदै गर्यो यतिखेर। तामाङ्सालिङ कि जिन्दाबाद, तामाङ्सालिङ मञ्च कि, तामाङ्सालिङ मञ्च अमर रहोस्, तामाङ्सालिङ मञ्च अमर रहोस्, तामाङ्सालिङ जिन्दाबाद, तामाङ्सालिङ जिन्दाबाद, सङ्घीय खसान जिन्दाबाद, सङ्घीय खसान जिन्दाबाद, सङ्घीय थरुहट जिन्दाबाद, सङ्घीय थरुहट जिन्दाबाद, सङ्घीय दलित शिल्पी जिन्दाबाद, सङ्घीय दलित शिल्पी जिन्दाबाद, सङ्घीय मधेस जिन्दाबाद, सङ्घीय मधेस जिन्दाबाद।
हाम्रो आन्दोलन जारी छ,
जारी छ, जारी छ। हाम्रो आन्दोलन जारी छ, जारी छ, जारी छ। हाम्रो आन्दोलन जारी छ, जारी छ, जारी छ। सङ्घीय तामाङ्सालिङ उठ्यो उठ्यो, उठ्यो उठ्यो। सङ्घीय तामाङ्सालिङ जाग्यो जाग्यो, जाग्यो जाग्यो। पहिचान नल्याई छोड्दैनौँ, छोड्दैन, छोड्दैन। पहिचान नल्याई छोड्दैनौँ, छोड्दैन, छोड्दैन। फेरि पनि सुन्नुहोस्, यो श्री गोपाल तामाङज्यूको संयोजकत्वमा, श्री गोपाल तामाङज्यूको संयोजकत्वमा सङ्घीय तामाङ्सालिङ प्रवास समन्वय मञ्च गठन भएको छ। मैले अघि भने, अब तामाङ्सालिङ यो तामाङ्सालिङभित्र मात्र सीमित नभएर प्रवासहरूमा पनि फैलिसकेको छ। त्यसकारण तामाङ्सालिङको उच्च मनोबल बढाएकोमा प्रवास समितिहरूको नाममा एकखेप जोरदार ताली बजाइदिनु, ताली त जोरदार ताली। अब प्रवास समितिहरूको नाम म वाचन गर्न चाहन्छु, अनुमति दिनुहोस्। सङ्घीय तामाङ्सालिङ मञ्च इराक कुर्दिस्तान संयोजक तथा प्रवास समन्वय मञ्चको संयोजक श्री गोपाल तामाङ। सर ताली बजाउनुहोस्। सङ्घीय तामाङ्सालिङ मञ्च युके संयोजक श्री रेशम तामाङ। सङ्घीय तामाङ्सालिङ प्रवास समन्वय मञ्चको सल्लाहकारमा हाल युके श्री एचके मोक्तान, एचके मोक्तान। ताली। सङ्घीय तामाङ्सालिङ सामाजिक मञ्च युएई संयोजक भीमराज तामाङ। ताली। सङ्घीय तामाङ्सालिङ मञ्च मलेसिया संयोजक श्री बिरुलाल तामाङ। ताली। सङ्घीय तामाङ्सालिङ मञ्च साउदी संयोजक श्री प्रेम तामाङ। तालिया। अनि ताली अलिक कन्जस गर्नुभएको छ, तपाईँहरू अलिकति पल्लो छेउमा बस्नुपर्ने, अरूहरूलाई म यतातिर ध्यान आकर्षण गर्नुको लागि विनम्र अनुरोध गर्दछु। धेरै बेर लाग्दैन हामीहरूको कार्यक्रम छोटो समयको लागि। अब यसरी भन्यो भने अब फेरि हुन्छ होला, 2015 सालतिर फेरि हामी पुग्छौँ होइन। त्यसका अलिकति यसलाई यो कार्यक्रमलाई अलिकति ध्यान दिएर सुनिदिनु हुन अनुरोध गर्छु। सङ्घीय तामाङ्सालिङ मञ्च जोर्डन संयोजक श्री आशादोङ तामाङ। ताली। सङ्घीय तामाङ्सालिङ मञ्च सामाजिक मञ्च साइप्रस संयोजक श्री कोपिला तामाङ। ताली। जम्मा 8वटा प्रवास समिति अब हुनेवाला छ छिट्टै, संयोजक गठन भएपछि अब अझ जोरदारको साथमा जाँदैछ। सङ्घीय तामाङ्सालिङ मञ्च उच्च मनोबलको साथमा अगाडि बढिरहेछ। जसको उच्च मनोबल छ त्यसको अवश्य जित हुन्छ। शपथ ग्रहणको लागि नवनिर्वाचित पदाधिकारी तथा सदस्यहरू चाहिँ आइदिनु पर्यो। ग्रहण गर्ने कार्यक्रमको लागि हाम्रो सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, सङ्घीय लिम्बुवान मञ्चका अध्यक्ष, सङ्घीय अध्यक्ष श्री कुमार लिङ्देन मेराकज्यूलाई यो नवनिर्वाचित हुने सम्पूर्ण कार्य समितिलाई शपथ ग्रहण गराउनको लागि म अगाडि म अनुरोध गर्दछु। धन्यवाद।
ल, यो हाम्रो विधान हो, सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च अनि हाम्रो 10+1 प्रान्तीय मञ्चहरूको निर्वाचन आयोगमा दर्ता भएको विधान हो। यो विधानलाई आत्मसाक्षी राखेर हामी शपथ ग्रहण गराउँछौँ र सम्मानको लागि सबै साथीहरू उठिदिनु होला। ल, सबै साथीहरूले यो दाहिने मुठी हात मुठी पारेर छातीमा राख्नुहोला र मलाई दोहोऱ्याउनु होला। म नाम भन्नुहोस्। सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, सङ्घीय तामाङ्सालिङ मञ्च, अब कुन पदमा भन्नुहोस् त, अध्यक्ष सचिव निर्वाचित भएकोले यस मञ्चको विधान र घोषणापत्रलाई पालना गर्दै पहिचान र परिवर्तनको लागि जीवन बलिदान गरेका वीर शहीदहरूलाई सम्झँदै नेपालको माटो छोएर यो शपथ लिन्छु कि सङ्घीय लोकतान्त्रिक गणतन्त्र धर्मनिरपेक्ष नेपाल अन्तर्गत पहिचानको आधारमा 10 प्रान्त, 1 गैर भौगोलिक प्रान्त, विशेष स्वायत्त क्षेत्रहरूको व्यवस्था संविधानमा उल्लेख भएपछि मात्र हाम्रो देश नेपालले शान्ति, स्थिरता र उन्नति हासिल गर्दछ। यस महान लक्ष्य प्राप्तिलाई यस मञ्चले नेतृत्व गरिरहेको हुँदा म यस मञ्चको नीति, निर्णय, विधान र गोपनीयताप्रति इमान्दार रहँदै पहिचान क्रान्तिमा निरन्तर अघि बढिरहने प्रण गर्दछु। जय तामाङ्सालिङ, जय लिम्बुवान, जय किराँत खम्बुवान, जय शेर्पा प्रान्त, जय नेवा, जय तमुवान, जय मगरात, जय मधेस, जय थरुहट, जय खसाङ, जय दलित प्रान्त, जय 10+1 प्रान्त, जय तामाङ्सालिङ, जय तामाङ्सालिङ, जय।
तामाङ्सालिङ। हवस् त, धन्यवाद।